नमस्ते all of you friends. आज म काँसको कसौडीमा मटन पक्कु बनाएर हजुरहरूलाई देखाउने छु। मेरो स्टाइलबाट म कसरी बनाउँछु मटन पक्कु काँसको कसौडीमा हजुरहरूलाई पनि देखाउने छु। सर्वप्रथम मैले यो 1 केजी जति मासु लिएको छु मटन। अनि त्यसमा मैले नुन, बेसार, तोरीको तेल, मस्टर्ड ओइल हालेर केही समय चलाउने छु यसलाई, हैन। त्यस पछाडि मैले सिलौटोमा पिसेको अदुवा, लसुन अनि त्यसपछि जिरा, धनियाँ, खुर्सानी हैन, गरम मसलाहरू राखेर मैले यसलाई पिसेर दुईटा खुर्सानी पनि हालेको छु। अब तपाईहरू कतिको पिरो खानुहुन्छ त्यो अनुसार हाल्न सकिन्छ। अनि चिल्लो पिरोको मात्रा आफूलाई कति मनपर्छ त्यो नुन चाहिँ स्वाद अनुसार कति हाल्ने आफू स्वाद अनुसार पनि हाल्न सकिन्छ। यसरी मसलाहरू हालेर मैले हातलाई धोएर अनि त्यसपछि यत्तिको भयो। अब यसलाई मैले राम्रोसँग मिचेको मासुलाई छोपेर 2-3 घन्टा फ्रिजमा राखेँ। अनि त्यस पछाडि मैले काँसको कसौडी लिएर मटन पक्कु पकाउन खोजेँ। मैले ग्यासमा कसौडीलाई बसालेको छु। अनि मैले फुराउनको लागि दुईटा खुर्सानी, 4-5वटा पोटी लसुन लिएको छु। तोरीको तेल फेरि हालेँ मैले। त्यस पछाडि मैले यसमा मेथी फुराएर, लसुन अदुवा फुराएर अनि प्याज राखेर एकछिन यसलाई चलाउँदैछु। मैले सबै देखाउनु त अलि भिडियोहरू लामो हुन्छ भनेर मैले तेलहरू तताएको गरेको लसुन अदुवा फुराएको चाहिँ देखाइनँ। त्यसमा मैले सबै थोक तेलमा मेथी फुरिसकेपछि 4-5वटा गोस्रा लसुन, तपाईँ कति हाल्नुहुन्छ, कति खान इच्छा छ त्यति हाल्न सकिन्छ। हालेर अनि मैले यो राखेँ मासुलाई ओरिएर राम्रोसँग यसलाई चलाएर मैले मासुलाई राम्रोसँग चलाउँछु। तलैदेखि अब लाग्न पर्यो नि त, त्यहाँ तल मैले अब प्याजहरू लसुनहरू हालेको छ। अनि मजासँग एकछिन चलाएर राम्रोसँग चलाएँ। अनि मैले अलिकति यो कचौरामा पानी राखेर राम्रोसँग एकछिन यसलाई छोपिदिन्छु। छोपेर यत्तिको भयो। अनि त्यस पछाडि मैले चलाई चलाई यसलाई अलिक राम्रोसँग पकाएँ। लगभग मैले सानो आगोमा 1 घन्टा जस्तै पकाएँ होला मासु त। त्यस पछाडि म यत्तिको भयो मासु, यो खाँदा पाकेको थियो। अनि मैले यसलाई एउटा कचौरामा सर्भ गरेँ दिनको लागि। त्यसपछि मैले खानाका साथ त्यो मासुलाई रेडी गरेँ। कस्तो लाग्यो मेरो? यसरी नै तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ भन्दै हजुरहरूलाई हेरिदिएकोमा धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस् है।